म स्वतन्त्र पत्रकार टिआर सुमन पाणिनी 2 पोखराथोकको रजौसामा पुगेका छौँ। विपदसँग सम्बन्धित रहेको ग्राउन्ड जिरो रिपोर्टिङमा पुगेका छौँ। यो अगाडि देखिने घर देख्न सक्नुहुन्छ तपाईँ। यो अगाडिपट्टि लगाएको जाली तपाईँलाई हामीले देखाउँछ जिरो। ल हेर्नुहोस्, अब यो जाली लगाइएको छ, यो जब मुनिबाट आउनुपर्ने कि माथिबाट।
हामीले कम्तीमा नि 1 फुट, मिनिमम 1 फुट त्यहाँको भूगोल अनुसार गाड्न सकिने जस्तो देखिन्छ। अझै बढी गाडेको भए अझै राम्रो हुन्थ्यो।
अनि दोस्रो कुरा, यी जाली लगाइएको छ, जाली लगाउनु पर्ने तेर्सो पारेर, किन भन्दा माथिबाट आउनु ठुलो पानी हो, लगाइएको छ ठाडो पारेर। यो अर्को समस्या हामीले भेटाएको फ्याक्ट समस्या यो।
चेक जालीले त्यसको कुनै कुनै कर्नर चाहिँ उसले चाहिँ च्यापेर चाहिँ हामीले लाउँदै गएको भए, चेक जाली पनि राख्दै गएको भए र त्यही अनुसार लाउँदै गएको भए अझै राम्रो।
स्थानीय जो जसको चाहिँ घर जग्गा धनी हुनुहुन्छ उहाँसँग बुझ्दैछु। नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम रिमा विक। अब यो पानी त कति बेला यस्तै 3-4 बजीतिर आएको थियो।
यो कति बेला आएको थियो पानी?
अब एकदमसित पहिला त सानो सानो आइरहेको थियो, त्योभन्दा 2-3 दिन अगाडिदेखि अलिअलि पर्ने, 1 घन्टा जति पर्ने बिदा नि भइरहेको थियो। त्यो दिन एकदमै ठुलो पानी आएछ। अनि यहाँ माथिको ढाङहरू पुरै भरिएछ। भरिएपछि यता त्यहाँ घर साइड हुँदै आउँछ, घर साइड हुँदै आएर यता यता हाम्रो घरको कर्सातिर उता पल्लो घरको हुँदै नि धेरै असर गर्दै गइसकेको थियो। हामी फेरि घरमा थिएनौँ, बारी गएको थियौँ, बारी बारी यहाँ सब जोत्न पऱ्यो, मकै सकै छर्न पऱ्यो भनेर गएको थियौँ। त्यहाँ घर आउँदाखेरि यस्तो यस्तो भयो भन्ने, घरका कता कता के के छन्, कहाँ के के भयो भन्ने स्याहार्ने ओर्ने गर्न थालियो। घर आएपछि घरमा त बेचेनी, उता त बारीमा त खोला बगेको थियो बेचेनी छ।
अनि त्यो भइसकेपछि यहाँ आएर कसलाई फोन हान्नुभयो पहिले?
फोन त म त कसैलाई पनि गरिनँ।
कसैलाई पनि गर्नु भएन। यहाँ सबैभन्दा पहिला को आयो?
यहाँ सबैभन्दा पहिला त एउटा ऊ आउनुभएको थियो माथिका, को भने टेक राजै के भन्ने आउनुभएको थियो। उहाँले भन्नुभएको थियो 15-20 वटा जति जाली दिन्छु, अलिअलि पैसा दिन्छु, अनि आफै गर्नुपर्छ भन्ने यस्तो कुरा गर्नुभएको थियो। उहाँबाट फेरि त्यसबाट फेरि भएन, त्यसले के हुन्छ र भन्ने जस्तो भयो। त्यसपछि मान्छे त धेरै आइरहनु भयो। त्यसपछि पछि पनि पुलिसहरू पनि आउनुभएको थियो, सरहरू मस्ती आउनुभएको थियो। उहाँहरूले नि आएर हेरेर ओरेर जानुभएको के अरे यस्तो भएछ, अब जाली साली लगाइदिन्छौँ भन्ने यस्तो कुरा गर्नुभएको, घरमा यस्तो भयो भन्नु त।
जति भयो भन्नुभएको थियो उहाँले त्यति काम भइसक्यो कि भएको छैन?
अझै भएन, भएन भएन त यहाँ हो यो सानो सानो बुटो देख्नु नि, यो असुराको यहाँदेखि उहाँ माथिसम्म नाप्नु भएको, माथि उहाँ पाइप राख्ने भन्ने नाप्नु भएको। अब फेरि अब त्यो अनुसार काम भएन। अब यहाँ पनि जाली पनि कसैले भन्छ पल्टिन्छ होला पल्टिन्छ होला भन्नुहुन्छ, पल्टिने कि भन्ने त्यसमा पनि डर हुन्छ। अब के अब डर त लाग्छ, ठुलो पानी आयो भने कतिखेर घरै छोडेर बास बस्न अन्त अन्त निडियो। अब फेरि पनि त्यस्तै समस्या नआउला भन्न सकिन्न, आउन पनि सकिन्छ। अब के भरोसा भएर पानीको होइन। त्यही।
दर्शकहरू, हामीहरू ग्राउन्डमै छौँ। खासमा यो ठाउँ यही हो जहाँनिर हामीहरू स्थलगत रूपमै छौँ। यो खोल्सो पानी माथिबाट आउँदै गर्दा यो जालीलाई पनि बोकेर लिएर गएर खोल्सामै राखिदिन्छ। हाम्रो काम मुख्यतः गरेको राम्रो कामलाई प्रोत्साहन गर्दै राम्रो गर्यो भनेर चाहिँ प्रचार गर्नु, खराब भयो भने खास गरेर खराब हो भनेर राज्यलाई अथवा सम्बन्धित निकायलाई झकझकाउनु नै हो। हामी यहाँ पुगेका छौँ, तपाईँ हामीलाई ठ्याक्कै देख्न सक्छौँ। अब यो ठाउँ हो, यो खोलो हो, यो माथिबाट नाली आउँछ। सडक भनेको ढोरपाटन सालझण्डी सडक खण्ड ठुलो सडक खण्ड हो र ठुलो सडक खण्डको नाली आउने बाटो यो हो। अब हामी यो गहिराई यहाँ तल हेर्न सकिन्छ। यो गहिराईमा हामी ठ्याक्कै पुगेका छौँ। यो हामी देखावटी होइन, हामी ठ्याक्कै ओरिजिनल ठाउँमा पुगेका छौँ। ल, अब यहाँ हामी देख्न सकिन्छ, यहाँबाट यो गहिराई छ, यो गहिराई भएर पानी जाने हो। यहाँ अझै तल झन् ठुलो छाँगो छ।
हामीले जाली लगाएको माथि र अब यो हेर्नुहोस् न कति खतरनाक देखिन्छ खाल्टो। ल हेर्नुहोस् है, अब यो एकदम एकदम अनकन्टार छ। ल हेर्नुहोस् है, उहाँ तल त्यत्रो गहिरो छ। अब योदेखि लिएर ल हेर्नुहोस्, खन्दै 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 यो जब भल आउँछ छाट्ने यो जाली त्यहाँ लगाएको छौँ, त्यहाँ को पऱ्यो भने त त्यो सबै झरेर यो घर पनि धरापमा पर्ने स्थिति हामीले देखियो।
बाँसको रुखबाट माथि सिधै घर छ, तर यो आउँदै गर्दा एल आकारबाट यो खोलो आयो र एल आकारबाट खोलो आइसके पछाडि यो बस्ती जोखिममा पर्यो भन्ने गुनासो आयो। अब हामी यहाँ देख्न सक्छौँ, यो ठ्याक्कै यो देखिने रुखको सिधै माथि घर छ। यो देखिने रुखको सिधै माथि घर हुँदै गर्दाखेरि यो जिल्ला विपदको टिमसम्म आएर, पालिकाको टिमसम्म आएर यो लागेको जाली कति सही लाह भन्ने कुराको प्रमाण यहाँनिर छ।
बर्सातको सिजन त अहिले हुनै बाँकी छ। सानो भलको बाढीले त यो हालत गर भने पछि आउने यो सिङ्गो अब हाम्रो आउने पानीले कति क्षति गर्ला भनेर स्थलगतै तपाईँ गएर हेरिदिनुहोस्, तथ्य सत्य के हो भनेर भन्नुभएको थियो र हामी म लगायत तपाईँहरूलाई मैले आग्रह गरेरै आइयो। आज देख्दाखेरि मलाई पनि अचम्म अचम्म लाग्यो कि कोही साँच्चै नै कोही नै टुटी भएकै हो कि जस्तो लाग्यो कि, किनभने हामी त साँच्चै इन्जिनियर त होइन, तर हामीले पनि आफ्नो बेसमा गर्दाखेरि उहाँहरूले आफूलाई पढ्दा यस्तै काम गर्नुहुन्छ कि के हो भनेर, जस्तै अहिले जग बिनाकै यत्र जाली राख्नु भएको छ, सिर्फ सरकारको बजेट मात्रै पकाउने भाउतो मात्रै भयो जस्तो आफूलाई कस्तो कस्तो भाम लाग्यो कि। किनभने हामीले पनि कमसेकम गरेको कामलाई सोही लाउनु छैन भन्दैनौँ, लागेको छ, तर वास्तवमा सोही तरहले यसको बेस कहाँ छ, कहाँ यसलाई चिप्काइएछ, आँखा टोपल्ने मात्रै काम भयो कि जस्तो लाग्यो मलाई आफ्नो नजरियाले हेर्दा। अब त्यो त यसको प्रविधिक पाठ कस्तो छ त्यो त मैले बुझिनँ, किनभने मैले त्यसलाई त मैले नजिकसित जानेको छैन, तर हामी स्थानीय हिसाबले पनि हेर्दाखेरि अलिकता त्रुटि भएकै देखिन्छ सर।
पक्कै पनि दर्शकहरू, हामीले यो रिपोर्ट ल्याएका छौँ, यो सावधानीपूर्ण मात्रै रिपोर्टिङ हो।
म खुम सूर्यवंशी, स्थानीय पाणिनी 2 रजौसाबाट बोलिरहेको छु। यो स्थलगत रिपोर्ट अझ हेर्न आएका छौँ। यस्तो हेर्दाखेरि यसभन्दा पहिले पनि मैले यहाँ बताइसकेको छु र फेरि पनि हजुरलाई के भन्न चाहेँ भने यहाँ चाहिँ काम त भइरहेको छ, भइसकेको छ, तर पुरा तरिकाले काम नभएको पाइयो। अनि पानी चाहिँ यस्तो डिभाइड गरेर अलि पर लाने जग्गामा एकैबाट खोल्दाखेरि यहाँ चाहिँ झरेर यो बस्तीलाई चाहिँ यसो धरापमा देखियो र काम भएको छ, तर अलिकति चाहिँ हिसाबले जो जहाँ लाग्न पर्ने त्यो चाहिँ नलागेको हामीले पाइयो।
यहाँको वडा अध्यक्षले, यहाँको पालिका अध्यक्षले, जिल्लाले पनि यहाँको लागि चाहिँ केही गरेको छ भन्ने कुरा चाहिँ छ। तर हेर्ने बिचको प्राविधिक इन्जिनियर हुन्छ होला अथवा यस वडालाई हेर्ने पर्ने सम्बन्धित क्षेत्र हुन्छ होला, त्यो क्षेत्रले यो दुरुपयोग हुँदै गर्दा के हेरेको थियो, अर्थात् अव्यवस्थित तरिकाले लगाउँदै गर्दा के हेरेको थियो, यससँग सम्बन्धित रहेर हामी जिल्लाको विपद हेर्ने ठाउँ होला, पालिकाको विपद हेर्ने ठाउँ होला र व्यक्ति होला, हामी उहाँसँग पनि बुझ्ने प्रयास गर्नेछौँ। वास्तवमा यहाँ समस्या छ। यो समस्या समाधानका लागि स्थानीय सरकारले एकपटक ध्यान दियोस् अनि जिल्लाले पनि एक फेर ध्यान दियोस् र यो चिजको सही तरिकाले व्यवस्थापन गरिएको छैन। अझै पनि बर्खामा ठुलो पानी आउन बाँकी नै छ। त्यसमा निकायले बेलैमा ध्यान दिएन भने यो बारी, यो घर, यो बस्ती र यो घरका मान्छेहरूलाई हामीले पछि खोज्नलाई निकै दुःख पाउनु पर्न सक्छ र त्यसभन्दा पछाडि आउन सक्ने विपदले अर्को रूप लिन सक्छ। होम पाइप यहाँबाट तल आयो। यहाँबाट तल आइसके पछाडि यो पाइपले फालेको पानीले यहाँनिर क्षति पुर्यायो। यहाँबाट जमिनलाई क्षति पार्दै पार्दै यहाँबाट तल गयो। यहाँबाट तल गइसके पछाडि यो घरको नजिकै पुग्न खोज्यो र सम्बन्धित निकायले जाली पनि लगायो, केही सपोर्ट गर्ने प्रयास पनि गर्यो, तर यहाँको अवस्था जति हुनुपर्ने त्यति भएको छैन भन्ने गुनासो जारी नै छ। हामी सम्बन्धित क्षेत्रको स्थलगत रिपोर्टिङ गऱ्यौँ। रजौसा क्षेत्रको यो रिपोर्टिङ पछाडि हामी पाणिनी गाउँपालिका प्राविधिक शाखामा पुगेका छौँ। प्राविधिक शाखामा पुगेर खास गरेर पूर्वाधार विकास शाखाका प्राविधिक उपेन्द्र पाण्डेलाई भेटेका छौँ। जुन हामीले देख्यौँ यो जाली लगाएको अवस्था, यो कति पद्धति अन्तर्गत सही थियो र कतै हामीले जसै देख्यौँ त्यहाँ जाली पुगेको हो अथवा लगाउने तरिका सही हो अथवा के हो?
त्यसको लागि नमस्कार। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद स्थलगत अनुगमन गरिदिएकोमा। र मैले त्यहाँको ठ्याक्कै साइट कन्डिसन स्थलगत अनुगमन प्रत्यक्ष चाहिँ मैले नगरेको, तपाईँको भिडियो मार्फत देखेका कुराहरू चाहिँ म चाहिँ भन्न गइरहेको छु। त्यसमा भएको चाहिँ जुन हाम्रो खोलामा लागेको जाली छ खोलाको साइडमा, त्यसको केही फाउन्डेसन दिएर चाहिँ हामीले जाली लाउनु पर्ने हो, त्यो चाहिँ अलिकति पाइएको देखिएन, त्यसलाई सुधार गर्नुपर्ने भयो। र अर्को कुरो हामीले जुन खोलाको डिरेक्सन छ त्यसलाई पर्पेन्डिकुलरी चेक जाली लाउनु पर्ने हो।
खोलाको जुन पानीको भ्यालोसिटी जुन तीव्र गतिमा हुन्छ पहाडमा भौगोलिक अवस्थाले, त्यसलाई चाहिँ रोक्नलाई हामीले चेक जाली, त्यो पनि हामीले तलबाट काम सुरु गर्दै माथितिर जानुपर्ने हो। त्यो चाहिँ माथिबाट तल लागेको जस्तो देखिन्छ भिडियो हेर्दाखेरि। अब त्यस कारणले चाहिँ त्यसलाई चाहिँ सुधार्नुपर्छ र हामीले चेक जाली नलाइकन हामीले त्यहाँको जुन म्याक्सिमम् पहाडतिर हुने चाहिँ इरोजन भन्छौँ हामीले, सेडिमेन्ट चाहिँ इरोजन हुन्छ, त्यसलाई रोक्नलाई चेक जाली दिनैपर्छ र त्यो चेक जाली तलबाट लाउँदै चेक जालीलाई पनि साइडको जालीलाई चाहिँ च्याप्दै हिँड्नुपर्छ प्राविधिक रूपमा। त्यो चाहिँ गरेको भए अझै राम्रो हुन्थ्यो भनौँ।
जुन चाहिँ यो माथिबाट देखिएको छ, जुन चाहिँ माटोको नजिकैबाट लगाइएको चाहिँ त्यो जाली छ, त्यो चाहिँ त्रुटि हो।
त्रुटि नै हो। त्यसलाई चाहिँ केही हामीले गाडेर हामीले कम्तीमा नि 1 फुट, मिनिमम 1 फुट त्यहाँको भूगोल अनुसार गाड्न सकिने जस्तो देखिन्छ। अझै बढी गाडेको भए अझै राम्रो हुन्थ्यो। त्यसलाई गाडेर र चेक जालीलाई पनि माथिको आउने साइड जालीले च्यापेर
जो अहिले लगाइएको छ जो ठाडो जाली, त्यसको बिचमा तेर्सो जाली।
जाली त्यसले चाहिँ चेक जालीले त्यसको कुनै कुनै कर्नर चाहिँ उसले चाहिँ च्यापेर चाहिँ हामीले लाउँदै गएको भए चेक जाली पनि राख्दै गएको भए र त्यही अनुसार लाउँदै गएको भए अझै राम्रो हुन्थ्यो।
पानी गाउँपालिका नगरेको भए पनि पानी गाउँपालिकाको पूर्वाधार शाखाको कुनै त्यहाँ दायित्व रहन्छ?
अब हाम्रो चाहिँ कार्यालयबाट नै गराएको अथवा वडाबाट गराएको भने हाम्रो दायित्व रहन्छ र त्योभन्दा बाहेकको कार्यालयको भएपछि हाम्रो खासै दायित्व रहन्न। हामीले चाहिँ उहाँहरूले माग्नुभयो, सुझाव दिनुभयो र उहाँहरूले पनि हामीलाई आधिकारिक रूपमा फेरि खटाउनु भयो भने हामीले स्थानीय तरिकाले स्थानीय तहले त्यो काम सहजीकरण गरिदिन्छ, सहजीकरण गर्न सक्छौँ। तर हामीले चाहिँ आफै नै यो गएर यो भएन भनेर चाहिँ भन्न मिल्दैन, हाम्रो सीमा क्षेत्रतिर पर्दैन, सीमा क्षेत्रमा नपरेका कारणले गर्दा र जुन अफिसबाट अथवा जुन कार्यालयबाट भएको भयो भने त्यसलाई चाहिँ अलिकति भौगोलिक अवस्था हेरेर त्यहाँको साइट कन्डिसन अनुसार चाहिँ त्यो काम गर्न र त्यही अनुसारको जालीहरू दिने व्यवस्था पनि कति क्वान्टिटी थियो त्यसमा पनि भर पर्छ। त्यो पनि त्यही अनुसारको भौगोलिक अवस्था हेरेर त्यसलाई पर्याप्त पुग्ने गरी जालीको व्यवस्थापन गरेको भए अझै राम्रो हुन्थ्यो भन्छु म चाहिँ।
समग्रमा जाली त्यहाँ यतिवटा दिनुहोस् भन्नुभन्दा पनि त्यहाँ कति आवश्यक हो त्यसैलाई चाहिँ दिनुपर्छ भन्न खोज्नु भएको।
हो, बिल्कुल बिल्कुल। त्यहाँ यसलाई यति दिउँ भनेर हामीले डाइरेक्ट निर्णय हुन्छ धेरै जसो अफिसमा। त्यो हुनुभन्दा त्यहाँको भौगोलिक अवस्था हेरेर यहाँ चाहिँ यति आवश्यक रहेछ, यस्तो यस्तो कुरो गऱ्यो भने मात्र यो कुरो चाहिँ अझै दिगो हुन्छ भन्ने कुरो चाहिँ सम्बन्धित प्राविधिकहरू नै त्यहाँ गएर खटेर त्यसमा लागत अनुमान निकालेर त्यही अनुसार चाहिँ हामीले चाहिँ जाली वितरण गरेको भए अझै राम्रो हुन्थ्यो, अझै प्रभावकारी, अझै दिगो पनि हुन्थ्यो।
भनेपछि हामी अन्तिममा पुग्दै गर्दा पनि त्यहाँ लगाइएको तरिका थोरै परिवर्तन गर्नुपर्ने अनि भएको त्यसलाई मात्रालाई पनि केही बढाउनु पर्ने र त्यहाँ एकपटक चाहिँ अझ एकपटक चाहिँ गएर चाहिँ सम्बन्धित पक्षले हेरेर सही तरिकाले चाहिँ समयमा निर्णय गर्नुपर्छ तब त्यति गऱ्यो भने थप विपदबाट रोकिन्छ, यही नै हो।
अवश्य पनि, किनकि अब पहाडमा धेरै पानीको मात्रा चाहिँ धेरै माथिबाट आउने हुन्छ, त्यसले गर्दा त्यसै गरी टाँसेर राखेर चाहिँ हुन्न। त्यसका लागि चाहिँ तपाईँले स्वयं भनेअनुसार नै गरेको भए अझै राम्रो हुन्थ्यो।
दर्शकहरू, हामीहरू सम्बन्धित ठाउँमा पुगेर घटनास्थलकै विषयवस्तु उठायौँ र त्यसको प्राविधिक पाटो सबै पत्रकारलाई थाहा हुन्छ भन्ने हुँदैन, तर ठ्याक्कै के हो त भन्ने बुझ्ने गरी हामी प्राविधिक पाणिनी गाउँपालिकाको पूर्वाधार विकास शाखामै पुगेर प्राविधिक उपेन्द्र पाण्डेसँग कुराकानी गरेका छौँ र सम्बन्धित निकायले यसप्रति ध्यान राख्नेछ। प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदी, जो अर्घाखाँची जिल्लाको प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, उहाँ अहिले हामीले जानकारी गराएअनुसार अहिले पनि अनुगमनको क्रममा श्रीगङ्गा नगरपालिकाको पावर विक्रम क्षेत्रमा अनुगमनमा जानुभएको छ। सालझण्डी हुँदै आउने सम्भावना त्यही ढुङ्ग्रे खोला हुँदै भएको हुँदा त्यहाँबाट म हेर्छु अथवा मैले त्यहाँबाट बुझ्छु भन्ने विषयवस्तुलाई दिनुभएको छ। आउने रुट त्यही नै भयो भने आजै नै हेर्ने, आज शनिबारको दिन भए तापनि उहाँ फिल्डमै अनुगमन हुनुहुन्छ भने यहाँ प्राविधिक पनि आफ्नै अफिसमा काममै हुनुहुन्छ। सम्बन्धित निकायको ध्यान हामीले आकृष्ट गरेका छौँ। यदि ध्यान समयमै आकृष्ट भएर राम्रो काम हुन पायो भने विपद टर्नेछ र समग्रमा काम र सबैको जस राम्रो पुग्नेछ। समय दिनुभयो, आज त्यही पनि शनिबारको दिन आफ्नै काममा आउनुहुन्थ्यो। हाम्रो रिपोर्टिङ पनि आजै भएको अनि तपाईँहरू पनि आजै चाहिँ भेटिने अवसर मिलेको। यसै त शनिबार आइतबार बिदामै भए पनि काममा लाग्नु भएको, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल, धेरै धेरै धन्यवाद तपाईँलाई पनि स्थलगत अनुगमन त्यहाँको अवस्था मलाई चाहिँ भिडियो मार्फत भए पनि देखाइदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
यो घरको क्षति र यहाँको जमिनको क्षति कम होस् र हेडलाइन समाचार बन्ने र कैयौँ निकाय कारबाहीमा पर्ने गरी अर्को समाचार बनाउने वातावरण नबनोस्। मुख्य ध्येय यही नै हो। थप रिपोर्ट फेरि पनि अन्य ठाउँमा सावधानीपूर्ण र यथार्थ सूचना ल्याउनका लागि हाम्रो रिपोर्टिङ जारी रहनेछ। अहिलेको रिपोर्टलाई यहाँनिर बन्द गर्न चाहन्छु। क्यामेरामा इन्द्रबी खनालका साथ डिआई सुमन, अर्घाखाँची.com, पोखराथोक, रजौसा, अर्घाखाँची। नमस्ते।